Presentation of Team Television.
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल उपस्थित भइसकेको छु। मकवानपुरको साहित्यिक सेरोफेरो, यहीँका साहित्यिक सर्जकहरू साथमा मकवानपुरको साहित्यिक सेरोफेरोमा आइपुग्नुभएका राष्ट्रिय सर्जकहरूसँग कुराकानी, उहाँहरूको रचना वाचन र मकवानपुरका साहित्यिक गतिविधिहरूको जानकारी हामी सिर्जनाका सुसेलीमा राख्ने गर्छौँ। शनिबार बेलुकी 8 बजेदेखि करिब 45 मिनटको समय हाम्रो कार्यक्रम प्रसारण हुने गर्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। म सदा झैँ मकवानपुरका साहित्यिक सर्जकहरूलाई लिएर उपस्थित हुने क्रममा आज एकजना कविसँग उपस्थित छु। विशेष गरी उहाँ प्राध्यापन पेसासँग संलग्न हुनुहुन्छ र कविता सृजनामा पनि लागिराख्नु भएको छ। मकवानपुरमा नारीहरूको एउटा साहित्यिक संस्था छ, आँचल साहित्य कला पुञ्ज, त्यससँग पनि सम्बद्ध हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ अप्सरा तिम्सिना। विशेष गरी साहित्यिक नाम चाहिँ उहाँले साहित्यिक भनौँ या लेखनको क्षेत्रमा चाहिँ उहाँको नाम अप्सरा तिम्सिना राख्नुभएको छ र आफ्नो कर्म नाम भनौँ धनकुमारी तिम्सिना। म उहाँसँग आजको कार्यक्रमको करिब 45 मिनट कुराकानी गर्नेछु। यतिखेर म उहाँसँगै कुराकानीमा जोडिन चाहेँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। यो अवसर दिनुभएकोमा सुभाष सर लगायत टिम टेलिभिजनप्रति पनि आभार व्यक्त गर्छु।
तपाईँ ओखलढुङ्गामा जन्मिनु भएको रहेछ र ओखलढुङ्गा सिद्धिचरणको जिल्ला पनि हो होइन?
हजुर।
उहाँको एउटा प्रसिद्ध कविता छ ओखलढुङ्गा, जुन टेक्स्टमा पनि पढाइ हुन्छ, साथसाथमा गायनमा पनि आउँछ। निकै रुचाइएको प्रकृति प्रेमको कविता छ। यहाँ चाहिँ कसरी साहित्य सिर्जनामा लाग्नुभयो?
म यो सिर्जना मेरो प्रेरणा भन्ने चाहिँ मेरो बुवा हुनुहुन्छ, बुवा र दाई। उहाँहरू मेरो घर ओखलढुङ्गा, मैले एसएलसी पास वहीँबाट गरेको हुँ। कलेज पढ्ने सन्दर्भमा म मकवानपुर आएँ। त्योभन्दा अगाडि बाल्यकालमा जब स्कुल पढ्थेँ म, त्यति बेला हाम्रो घरमा चाहिँ गाउँभरिको दाइ भाइहरू बेलुका भएपछि बाहरू सबैजना जम्मा भएर महाभारत रामायण वाचन गर्ने, ठुलो ठुलो स्वरमा वाचन गर्ने, अनि सबैजना वरिपरि बसेर सुन्ने, त्यस्तो किसिमको एक किसिमको चलन थियो होइन। अनि म पनि अलिअलि पढ्न लेख्न जान्ने भएपछि म चाहिँ अनुप्रास मिलाई मिलाई श्लोक भन्नको लागि अघि सर्थेँ। अनि यसै सन्दर्भमा यही प्रेरक चाहिँ त्यो परिवेश नै हो मेरो। त्यसपछि यसो विद्यालयमा प्रतियोगितात्मक कार्यक्रमहरूमा यताउति भाग लिन थाल्यो, लेख्न थालेँ। अनि पछिल्लो चरणमा आइसकेपछि मैले कलेज पढ्ने भइसकेपछि मकवानपुरमै आएर मात्र कलेक्सन गरेँ। तर ती पहिलेका मेरा ती बाल कविताहरू अहिले छैनन्। लेख्थेँ, फाल्थेँ, लेख्थेँ, फाल्थेँ।
लेख्न चाहिँ ओखलढुङ्गादेखि नै थाल्नुभयो, तर विशेष गरी कलेक्सन चाहिँ मकवानपुरमा आइसकेपछि यहीँको वातावरणले अलिक बढी सिर्जनाको स्रोत त ओखलढुङ्गा रह्यो, तर अलिक बढी प्रेरणा चाहिँ यता आएपछि पनि प्राप्त भयो होइन?
हजुर, एकदमै एकदमै हो सर। यहाँ आएपछि म 11-12 हेटौँडा क्याम्पसमा पढ्न थालेँ। त्यहाँ त्यस्तै किसिमको निमेश सर, हामी एउटै ब्याच जस्तो थियौँ। अनि त्यस्तै किसिमको माहौल पनि थियो, कार्यक्रमहरू पनि हुन्थे। अनि बिस्तारै आफ्नो त्यतातिर इन्ट्रेस्ट होइन, इन्ट्रेस्ट पनि, अनि साहित्य सङ्गमको बारेमा पनि मैले सुनेँ होइन। अनि हाम्रो आरआर चौलागाई सर हुनुहुन्छ, कौशल पाण्डे सर हुनुहुन्छ, उहाँहरूको बिचमा चाहिँ हाम्रो घर थियो, त्यहाँ बस्ने। अनि उहाँहरूको सङ्गतले मलाई आरआर दाईले चाहिँ सङ्गममा पुर्याइदिनु भएको। अनि यसरी आफ्नो जुन जुन चाखको स्थान कहाँ छ म आफै खोजी खोजी गएको, उहाँहरू मार्फत मलाई पुर्याइदिनुहोस्, म त्यहाँको मेम्बर बन्छु भनेर यसरी त्यहाँ गएँ। बिस्तारै बिस्तारै साहित्य सङ्गमकै म विद्यार्थी हो।
तपाईँका कविताहरू हामी पनि सुन्न पाउँछौँ होइन?
हजुर।
साहित्य सङ्गमको हलमा उपस्थित भएर यहाँले रचना सुनाउनुहुन्थ्यो। मलाई पनि केही सम्झना छ, अलिक पुरानो समयमा पनि बिचमा केही समय ग्यापमा रहनुभयो जस्तो देखिनुभयो, फेरि पछिल्लो समय अलिक एक्टिभिटिजमा लागिराख्नु भएको छ। एउटा कविता सङ्ग्रह यहाँको किनाराका आवाजहरू पनि आएको छ होइन? कविता सङ्ग्रह प्रकाशित भइसकेपछि चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
मैले अलिकति म पृष्ठभूमि भन्न चाहन्छु। म ब्याक भएँ। म लामो समय नै भन्नुपर्छ साहित्य सङ्गम मकवानपुरको कार्य समितिमा रहेर पनि म 3 कार्यकालसम्म रहेर काम गरेँ। अनि त्योभन्दा पछाडि म बिचमा हराएँ, झन्डै एक दशक हराएँ, नढाँटी भन्नुपर्दा एकदम हराएकै हो। अनि त्योभन्दा अगाडि जति मैले सिर्जना गरेँ त्योभन्दा पछाडि बिचमा म केही गर्न त गर्थेँ, तर जति गर्थेँ त्यति चाहिँ अगाडि उभिएर कसैलाई चाहिँ सुनाउन पाउँदा मजा हुन्थ्यो र त्यो चार्ज हुन्थ्यो, त्यो चार्ज नहुने रहेछ। अनि म आफूलाई पनि एकदमै पछि परेको महसुस भयो। यो पछि पर्नुको मेन कारण भनेको चाहिँ अब म वैवाहिक बन्धनमा बाँधिएँ, अनि त्यस्तै किसिमको अब घर गाउँतिर यता बसोबास जागिर के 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 भयो, बच्चा बच्ची साना, अब यो हुँदो रहेछ एक किसिमको होइन, महिलाहरूलाई यो आइपर्ने भवसागरै जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा म पछि परेँ। तर जति पछि परे पनि यो साहित्य सिर्जना भन्ने कुरो अभिधा लक्षण के अरे प्रतिभा व्युत्पत्ति र अभ्यासबाट हुन्छ भनिन्छ। सायद ममा प्रतिभा नै भएर हो कि किन हो, तर म त्योबाट टाढिएर बस्नै सकिनँ, एकदमै मलाई गाह्रो महसुस भयो, छटपटी भयो।
छटपटी।
म जति त्यो समय बिताउँथेँ म एकदमै प्रताडित भएर बिताएको छु मैले त्यो समय। र पछि केही व्यावहारिक सहजता पनि भयो, सबैजना बजारमा आएर बस्ने त्यो ऊ पनि मिल्यो। त्यसपछि म फेरि पनि मलाई त्यो ठाउँमा जाने एकदमै म लालायित भएँ, इच्छुक भएँ। अनि अब मैले लेखेका सिर्जनाहरू पनि त्यो समय सापेक्ष थिएनन्, समय धेरै अगाडि बढिसकेको थियो। मलाई फेरि यो क्षेत्रमा फर्किनु थियो। फर्किनको लागि मलाई थाहा थियो मेरा रचनाहरू पछाडि छन् भन्ने कुरा पनि मलाई थाहा थियो। समयको परिवर्तनसँगै लेखन अगाडि बढिसकेको थियो, तैपनि मलाई त्यहाँ जाने बहाना स्वरूप म कसरी जाने त, अब बहाना स्वरूप म यो कृति लिएर गएँ। मैले अग्रजहरूसँग सल्लाह गरेँ, दाईहरूलाई मैले साम्बा दाईलाई देखाएँ, मेरा सङ्कलन गरेर पाण्डुलिपि देखाएँ, अनि निमेश सरलाई देखाएँ, अग्रजहरू दुई चारजनालाई नै देखाएँ। अनि त्यसपछि ठिक छ, म यो समय त्यति बेलाको समयमा यो ठिक थिए, राम्रा थिए, अब बिचमा ग्याप भयो त्यसैले हो, ठिक छ निकाल्नुहोस्। आफ्ना सिर्जना आफ्ना रचना भनेका आफ्ना सन्तान हुन्, छोराछोरी हुन्, तिनीहरू कहिल्यै राम्रा नराम्रा भन्ने कुरा हुँदैनन् भन्ने सल्लाह पाएँ मैले।
भनेपछि लेखनमा महिलाहरू सक्रिय हुन चाहँदा चाहँदै पनि केही अर्थमा त्यस्ता ट्रान्जिसनल फेजहरू, सङ्क्रमणकालीन अवस्थाहरू आउँदा रहेछन् है।
अनि
यो लेखनबाट टाढिनुपर्ने जस्ता बाध्यात्मक अवस्थाहरू, त्यो बेलाको तपाईँले छटपटी पनि बताउनु भयो, वास्तवमा त्यस्तो हुँदो रहेछ है।
हजुर एकदमै सर, उसै त लेख्ने महिलाहरू कति नै हुन्छन् र होइन, त्यसमा पनि ती लेख्ने महिलाहरूमा पनि अब वास्तवमा महिला विवाह भएर जानु भनेको एउटा नर्सरीबाट चाहिँ एउटा फिल्डमा सर्नु हो होइन, त्यहाँ गएर सर्नु हो। त्यो वृक्षारोपणको फिल्डमा सरेको मात्रै होइन, ऊ सर्नु, हिँड्नु, उड्नु पनि पर्ने मात्रै कहाँ हो र, एउटा भवसागरमा बग्नु पनि पर्ने हुँदो रहेछ होइन। अनि यावत पीडा छटपटी हुन्छ, कतिपय कुराहरू कसैले बुझ्नै सक्दैन होइन, बुझेर चाहेर पनि बुझ्न नसक्ने अवस्थाहरू पनि हुन्छन्। त्यो विशुद्ध महिलाले मात्रै बुझ्न सक्छ त्यस्ता पीडाहरू। र ती कुराहरूले एक समयमा सबैजनालाई पछाडि पार्दो रहेछ। त्यसै पछाडि पार्ने सन्दर्भमा म पनि पछाडि परेँ। तर यो बाटो मन नपरेर होइन, म यो फिल्डबाट चाहिँ विरक्तिएर मलाई नराम्रो लागेर म पछाडि हटेको कदापि थिइनँ। म एकदम चाहँदा चाहँदै पछाडि परेको थिएँ।
ती कुरा त रहे नै होइन।
हजुर
अलिक आध्यात्मिक विश्लेषण गर्नेहरूले के पनि विश्लेषण गर्दा रहेछन् भने महिलाहरूको विवाहपछिको उमेर अलिक यो बालबच्चा हुर्काउने होइन, बालबच्चा जन्माउने त्यो खालको सिर्जनामा चाहिँ जति उनीहरूको बिचमा त्यो सिर्जनाको प्यास हुन्छ नि, त्यतापट्टि चाहिँ मेटिने कारणले यो अरू सृजनात्मक पक्ष चाहिँ अलिक कमजोर बन्ने वा भनौँ न एनिवे यो संसार कन्टिन्यू गर्नु त छँदैछ होइन, अनि त्यसपछि यो संसार चलाउनको लागि सिर्जनाहरू त अनेक तहका सिर्जनाहरू हुन्छन्, त्यो बच्चा जन्माउने नयाँ जीवन दिने भन्ने जुन सिर्जनाको एकदम ठुलो रूप हुन्छ नि, त्यसले चाहिँ अरू सिर्जनाका भोकहरूलाई मेटाइदिँदो रहेछ भन्ने खालको आध्यात्मिक टिप्पणी पाइन्छ होइन।
हजुर, छँदैछ छँदैछ। हजुर हजुर हजुर,
त्यस्तो पनि हुने हो कि?
त्यो पनि होला, तर मलाई चाहिँ होइन सर, मलाई चाहिँ होइन। म सँगसँगै त्यो पनि सिर्जना हो। मैले एउटा कविता पनि लेखेको छु बच्चाहरूको उसमा। बाध्यात्मक परिस्थिति हुन्छ, उनीहरूलाई समय दिनुपर्ने हुन्छ। अब उनीहरूलाई हुर्काइसकेपछि पनि त हामी स्वतन्त्र हुने दिन त आउँदो रहेछ त, आउँछ। त्यो समयको पर्खाइमा तर बिर्सेर यो पाटोलाई बिर्सेर नचाहेर चाहिँ मबाट चाहिँ त्यस्तो कहिल्यै पनि भएन। म अलिकति प्रताडितै थिएँ, मैले अघि पनि भने सरलाई। त्यो पनि एउटा महिलाहरूले त्यो अवसर हो त्यो पाउने शुभ, त्यो सबैले चाहेर कहाँ पाउँछन् र पुरुषहरू अब तपाईँहरूले चाहेर कहाँ पाउनुहुन्छ र होइन, पाउनुहुन्न। तर त्यो सँगसँगै त्यतातिरबाट यता बिर्सेको चाहिँ मैले होइन।
ओके, तपाईँको एउटा रचना हाम्रो टिम टेलिभिजन हेरिराख्नुभएका दर्शकहरूलाई सुनाइदिनु हुन अनुरोध गर्छु।
हजुर, रचना म त्यही पहिले
हुन्छ, तपाईँको सङ्ग्रहबाट एउटा कविता सुनौँ, त्यसपछि हामी अरू कविताहरू सुन्नेछौँ।
सङ्ग्रहबाट कविता, यो म एउटा कविताको अलिकति सन्दर्भ पनि भन्न चाहन्छु। मेरो यो किनाराका आवाजहरू भन्ने मैले अघि चर्चा गरेको जुन ऊ छ, यसमा चाहिँ यहाँ विशेष गरी 63 सालभन्दा अगाडिका कविताहरू मात्रै छन् यसमा। यो कृति त पछाडि आएर प्रकाशित भयो, तर यसमा चाहिँ त्यति बेलाका रचना मात्र छन्। यसमा यहाँ मैले एउटा यो ऊ को हो भन्ने शीर्षकमा कविता लेखेको थिएँ। यो कविता लेख्न पनि एउटा उही मन र मस्तिष्कसँग जोडिएको कुराको सन्दर्भमा अलिकति भन्छु। मेरो मनसँग जोडिएको, मनले हुन त विचार त भइहाल्छ नि, नहुने कुरा भएन, तैपनि यो कविता चाहिँ विशेष गरी मलाई कुनै पनि कुराले छोएर यहाँहरूलाई पनि अब त्यो भनौँ न दृश्य अवगत गराउन सकिन्छ। एकजना चाहिँ पागल महिला चाहिँ गर्भिणी थिइन्, लखाटी लखाटी हिँड्थिन्। यङ जेनेरेसनहरूलाई यहाँहरूलाई याद पनि होला। त्यति बेला जब म चाहिँ त्यति बेलैदेखि पहिल्यैदेखि नै म आफ्नो पेसामा आबद्ध थिएँ। जागिर खान जाने क्रममा बाटोमा कसैलाई तिनले लखेटिरहेकी थिइन्। उनमा मानको पेट थियो, उनी गर्भवती थिइन्, तर उनलाई त्यो गर्भवती भएको थाहा थिएन। तर कसैले उहाँलाई भनिरहेको थियो यो पागल बेस्या हो, यो पागल बेस्या हो, I I भागा भागा लुक लुक, यस्तै कुराहरू आइरहेको थियो। अनि त्यति बेला मलाई यो कविता लेख्न मन लाग्यो, मैले लेखेँ। मेरो कविताको शीर्षक हो ऊ को हो। न नाम थाहा छ उसको उसलाई, न गाउँ थाहा छ उसको उसलाई, न छ आफू हुनुको आभास, न ममताको माधुर्य नै। गर्यो न्वारन समाजले दियो संज्ञा पागल, लगायो सडक छाप, सडकै घर हो उसका निम्ति। साँगुरा घरबाट निस्किएका अव्यवस्थित गन्धे ढलहरू पिउने पानीका मुहान हुन् उसका निम्ति। चोक र गल्लीहरूमा थुपारिएका फोहोरका थुप्राहरू भान्सा र बिस्तारा हुन् उसका निम्ति। सडकमा फ्याँकिएको जुठो खानु छ, जहाँ तैँ जानु छ, न कहीँ पुगेको याद छ, न केही खाएको थाहा छ। खै के के खै के के बोल्दै अनि एक्लै हाँस्दै गन्तव्यविहीन हिँडाई। उद्देश्यहीन जीवन, न बाँच्नुको सार्थकता, न जीवनको अस्तित्व। खै न ऊ बाँचेर पागल भई, न ऊ पागल भएर बाँची, थाहा छैन ऊ किन बाँचिरहेछ, ऊ बाँचेर के गर्छे। यस्तो अस्तित्वविहीन भोगाई अर्थहीन मान्छेको बढ्दैछ गर्भमा भ्रूण। थाहा छैन उसैलाई के भइरहेछ, ऊ बुझ्न सक्दिन आफैलाई। दुवै आँखा प्रष्ट हुँदाहुँदै देख्न सक्दिन आफ्नै अजङ्गको गर्भलाई। देख्छ त देख्छ समाजको धारिलो आँखाले, अनि नाम दिन्छ उसलाई पागल बेस्या। उफ, कस्तो नियति, साँच्ची ऊ पागल बेस्या नै हो त। पागल भने पनि हाँस्छे, थुके पनि चाट्छे, जुम्रा टिपेर खान्छे। ऊ आफू भएको, आफूले जिएको थाहा छैन आफैलाई। यस्ता निरीहलाई बलात्कार गर्ने नरपिशाचहरू, प्रमाण बिना आँखा चिम्लने कानुनलाई छारो हालिदिएर विवेकको आँखा फुटेकाहरू, लासमाथि नाच्न रमाउने गिद्ध कतिन्जेल कहलिएलान् चरित्रवान महापुरुष। गिर्नुको पनि सीमा हुन्छ, झर्ने ठाउँको पनि सतह हुन्छ। पशुभन्दा पनि तल गिरेर पुरुषत्वको खोल भिरेर मगज बिग्रिएकी अबलालाई वेश्याको दाग लगाउँदा दुख्छ, असाध्यै दुख्छ, चहराएर दुख्छ छाती मेरो। कठै बिचरा बिना चेतना चाल भएकी सजीवलाई किन भनिन्छ पागल वेश्या? साँच्ची वेश्याहरू यौन क्रीडामा लिप्त होलान्, प्रेमी किरण फैलाएर फसाउलान्, र पनि सुन्नमा आएको छैन चरम वेश्याले पनि आफूलाई सम्हाल्न नसकी पागल पुरुषलाई फसाएको। छैन।
सुन्नमा आएको छैन। हद हुन्छ गिर्नुको पनि, हद हुन्छ यातनाको पनि। सडकभरि ढुनमुनिएर निर्वस्त्र गर्व देखाउँदै एउटा चञ्चल बालक जन्माउने कल्पना छैन उसमा। मातृवात्सल्य प्रेम सलबलाउँदैन उसमा। न सक्छ सपना देख्न, न सक्छ कल्पना गर्न। यदि ऊ जन्मनु पाप कर्मको फल हो भने, ऊ बौलाउनु नियति हो भने, उसको गर्व पागलपनको दण्ड हो भने अब कहाँ हुन सक्छ नर्क, कसको लागि हो स्वर्ग? साँच्ची ऊ पागल बेस्या नै हो त? कसलाई दिनु बेस्याको संज्ञा? दुई पैर टेक्न सक्ने महिला देख्नै नहुने निर्लज्ज नीच पुरुषलाई या पागल गर्भिणीलाई कसलाई दिउँ बेस्याको संज्ञा, कसलाई? धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर टिम टेलिभिजनको पर्दामा छौँ र मसँग आज हुनुहुन्छ अप्सरा तिम्सिना। उहाँले भर्खरै मात्र एउटा कविता सुनाउनु भयो। संवेदनशील कथा हो यो, सहरको कथा, र उहाँले सरल भाषामा कविता लेख्नुहुन्छ। भर्खरै मात्रै सुन्नुभएको कविताबाट पनि तपाईँहरूले त्यो कुरा जानकारी प्राप्त गरिसक्नु भएको छ। म यतिखेर फेरि पनि तपाईँसँगै जोडिन चाहेँ, तपाईँसँगै कुराकानी गर्न चाहेँ। मकवानपुरको साहित्यिक वातावरणमा कलेज पढ्दा ताकादेखि चिनारीमा आउनुभयो वा साहित्यिक वातावरणमा घुलमिल हुनुभयो र यही वातावरणबाट कविताको परिपक्वता प्राप्त गर्दै जानुभयो, होइन?
हजुर।
पछिल्लो समय एउटा साहित्यिक संस्था यहाँहरूले खोल्नु भएको छ। विशेष गरी नारी साहित्यिक सर्जकहरूलाई कविता लेख्न, रचना लेख्न उत्प्रेरणा गर्ने हिसाबले आँचल साहित्य कलापुञ्ज के गरिराखेको छ यसले?
आँचल साहित्य कलापुञ्जको उपाध्यक्ष हो म। यो संस्था जन्मेको त धेरै भएको छैन, 2 वर्ष हुँदैछ। यसले हामी अगाडिदेखि नै, अघि सरले भन्नुभयो, विद्यार्थी अवस्थादेखि नै, कलेज पढ्दादेखि नै साहित्यिक यात्रामा हिँड्थ्यौँ। महिलाहरू पनि थियौँ, नभएका होइन, बहिनीहरू पनि हुनुहुन्थ्यो। तर हामी साहित्य कार्यक्रमहरूमा जान्थ्यौँ, ती कार्यक्रमहरूमा पुगिन्थ्यो, आफ्नो ठाउँमा बसिन्थ्यो। अगाडि जोसको पालो आउँछ रचना सुनिन्थ्यो, सुन्ने सुनाउने क्रम हुन्थ्यो, कार्यक्रम समापन हुन्थ्यो, को को उठेर कहाँ कहाँ पुगिन्थ्यो, के हुन्थ्यो, कुनै पनि लेडिजको नाम भन्दा त्यो अगाडि उद्घोष नहुने हो भने नाम पनि थाहा हुँदैन थियो होला मलाई लाग्छ। भेटै नहुने, आफ्ना हुन्छ नि आन्तरिक कुरा, घनिष्ठता होइन, एकतामा बल त हुन्छ नि, शक्ति हुन्छ, त्यो हाम्रो चाहिँ एकदम छरिएर रहेको अवस्था थियो। अनि यसो हेरियो, यसरी त उन्नति प्रगति पक्कै हुँदैन। अब हामी महिलाहरूको, नारीहरूको विशेष गरी जमघट हुने, भेट्ने छुट्टै त्यस्तो स्थान पनि कमै हुन्छ, गइँदैन, भए पनि गइँदैन। अब पुरुष साहित्यकारहरू चिया पसलमा भेट्नुहुन्छ होइन, 2-5 मिनट बसेको समयमा आफूभित्रका कुराकानी गर्नुहुन्छ होइन, सेयरिङ हुन्छ, विभिन्न कुराहरू हुन्छन्, तार्किक कुरा, तर हामीमा त्यो पनि हुँदैन। त्यस्ता कार्यक्रमहरूमा सहभागिता जनाउन पनि सकिँदैन र आफूमा महिला महिला बिचमा भेटघाट पनि हुँदैन। यो भएपछि यसरी चाहिँ अगाडि बढ्न सकिएला जस्तो लागेन। अनि हामीले अब सुरुदेखि नै, सुरुमादेखि नै म छु। हामी दुई तिनजना सुरुमा हामी दुई तिनजना साथी मिल्यौँ अनि यो चाहिँ यस्तो गरौँ भनेर संस्था सम्बन्धी छलफल भयो। अनि नभन्दै त्यसलाई 1 2 3 गर्दै सबै नारीहरू मार्फत हामीले पुर्यायौँ, सर्जकहरू जो लेख्नुहुन्छ उहाँहरूलाई मात्रै। अनि गर्दा सबैको सहमति आयो। यो कुरा सबैको मनमा थियो तर बाहिर आउन मात्र नसकेको। यो कुरामा सबैको सहमति भयो। हामीले आँचल साहित्य कला पुञ्ज नाम दियौँ र यो पनि महिलासँगै सम्बन्धित होस् नाम पनि भनेर खोल्यौँ, दर्ता पनि गऱ्यौँ, सबै गऱ्यौँ। र यसको मेन उद्देश्य चाहिँ के हो भने अघि पनि भने हामी पृथकीकृत भएर नरहने, एकीकृत हुने हाम्रो एउटा चाहना हो भने यसको मूल उद्देश्य चाहिँ मकवानपुर जिल्लाभरिमा रहेका आफूभित्र जुन साहित्यिक भावना त जोसँग पनि हुन्छ, कसैले अभिव्यक्त गर्छ, कसैले गर्दैन, कतिपय गर्ने प्रतिभाहरू पनि लुप्त गुप्त अवस्थामा बसिरहनु भएको अवस्था छ, बाहिर आउन नसकेको अवस्था छ। तिनीहरूलाई चाहिँ कसरी लिएर आउने होइन, अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान कसरी कायम गर्न सकिन्छ, बिस्तारै पछाडिको लक्ष्य। अहिले त अब जन्मिने बित्तिकै के न गर्न सक्छ र कुनै पनि बालकले, तैपनि अब लेख्ने सर्जकहरूलाई चाहिँ त्यहाँ आबद्ध गर्ने उद्देश्य हो
भनेपछि अहिलेसम्म आँचल साहित्य कलापुञ्ज क्रियाशील नै छ, होइन?
छ। हजुर।
आदरणीय दर्शकवृन्द, मकवानपुरमा नारीहरू को साहित्यिक संस्था एउटा रहेको छ आँचल साहित्य कलापुञ्ज। त्यहाँ विशेष गरी नारी साहित्यिक सर्जकहरूलाई कविता लेख्न, रचना लेख्नका लागि उत्प्रेरणा गराउने वातावरण बन्छ। सो संस्थाले हालै मात्रै पनि कवि सरिता तिवारीको एकल वाचन, कविताहरूको एकल वाचन कार्यक्रम पनि राखेको थियो। सरिता तिवारी नेपाली साहित्यमा, साहित्यको समग्र लेखनीमा समकालीन पुस्तामा प्रभावशाली हस्ताक्षर हुनुहुन्छ। उहाँको कविताहरूको एकल वाचन पनि आँचलले राखिसकेको छ। म फेरि पनि यो कुराकानीको क्रममा जोडिनेछु। यतिखेर हाम्रो ब्रेकको समय भएको छ। हेर्दै बस्नुहोला टिम टेलिभिजन, फेरि उपस्थित हुनेछु।